साथीहरु नमस्कार, तपाईलाई मेरो YouTube channel Yogesh tips YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई फेसबुक ह्याक भएमा कसरी त्यसलाई चाहिँ रिकभर गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनको लागि यो भिडियोमा उपस्थित भएको छु। र साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई फेसबुकमा तपाईहरुको चाहिँ आइडी यदि ह्याक भयो भने चाहिँ कसरी त्यसलाई रिकभर गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ फेरि पाउन सकिन्छ भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहेको छ। जसमा साथीहरु तपाईहरुले चाहिँ आफ्नो केही डकुमेन्टहरु चाहिँ आफ्नो साथमा हुनुपर्नेछ। यदि ती डकुमेन्टहरु तपाईको साथमा भयो भने तपाईले चाहिँ सजिलैसँग आफ्नो फेसबुकको आइडीलाई चाहिँ सजिलै चाहिँ तपाईले चाहिँ रिकभर गर्न सक्नुहुन्छ। र साथीहरु, सुरुमा त भनौँ के के शर्तहरु छन् जुन फेसबुक आइडीलाई रिकभर गर्नको लागि। नम्बर 1 मा रहेको छ साथीहरु तपाईको फेसबुकको नाम। तपाईको फेसबुकको नाम र तपाईको गभर्नमेन्ट आइडीमा भएको नाम एकदमै एक्ज्याक्टली मिल्नुपर्ने हुन्छ। त्यसैगरी तपाईको फेसबुकमा भएको जन्ममिति र त्यस पछाडि तपाईको आइडीमा भएको जन्ममिति पनि मिल्नुपर्ने हुन्छ। र फोटो तपाईको उस्तै उस्तै देखिनुपर्ने हुन्छ। फोटो पनि यसमा फोटोको पनि भूमिका हुने भएकाले फोटो पनि उस्तै उस्तै देखिनुपर्ने हुन्छ। त्यसैगरी तपाईको चाहिँ गभर्नमेन्ट आइडी चाहिँ भ्यालिड हुनुपर्ने, जस्तो कि तपाईको ड्राइभिङ लाइसेन्स भयो, त्यसैगरी पासपोर्ट भयो, त्यसैगरी भोटर आइडी भयो, यस्ता कुराहरू तपाईसँग हुनुपर्ने हुन्छ। तपाईले चाहिँ यदि नागरिकताबाट यो काम गर्दै हुनुहुन्छ भने नागरिकताबाट यो सपोर्ट गर्दैन, नागरिकतालाई चाहिँ फेसबुकले सपोर्ट गर्दैन। त्यसै कारणले नागरिकताभन्दा बाहेकका डकुमेन्टहरू तपाईसँग चाहिँ हुनुपर्ने हुन्छ। र यति सम्पूर्ण कुराहरू तपाईसँग भइसके पछाडि कसरी चाहिँ फेसबुकलाई चाहिँ रिकभर गर्न सकिन्छ भन्ने कुरामा लागौँ। र त्यसको लागि सबैभन्दा पहिला तपाईँ चाहिँ गुगलमा जानुहोला। गुगलमा गइसके पछाडि तपाईँले यसमा टाइप गर्नुहोला फेसबुक। फेसबुकमै टाइप गरेर चाहिँ यसलाई फेसबुकलाई यसरी ओपन गर्नुहोला, फेसबुकको वेबसाइटलाई। त्यस पछाडि तल देखाइरहेको छ अलरेडी have an account, तपाईसँग पुरानो एकाउन्ट छ भनेको छ, जसमा चाहिँ ओके मैले यसमा छ भन्ने। र यसमा तपाईँको रिसेट your password reset गर्ने ठाउँमा जानुहोस्। पासवर्ड रिसेट ठाउँमा गइसके पछाडि तपाईँले त्यसमा दुईवटा अप्सन पाउनुहुन्छ। यदि तपाईँको फेसबुकमा भएको कन्ट्याक्टको आधारमा चाहिँ यसमा तपाईँहरूले अप्सन पाउनुहुन्छ। त जसमध्ये मेरोमा दुईवटा अप्सन छ। मानौ कि मसँग यो दुईटै अप्सन अहिले मसँग छैन, मानौ कि मसँग इमेल पनि छैन, त्यसै गरी मसँग चाहिँ एसएमएस पनि छैन। यो अवस्था भयो भने तपाईँले चाहिँ तल एउटा अप्सन दिएको छ no longer have access to these, यिनीहरूमध्ये कुनैसँग मेरो एकाउन्ट चाहिँ एक्सेस छैन भन्नेको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसके पछाडि तपाईँले चाहिँ गेट ब्याक अन फेसबुक भनेको छ। यसमा चाहिँ के भनिएको छ भने तपाईँले चाहिँ यो काम गर्नको लागि तपाईँले चाहिँ आफ्नो इमेल सरी हो, अब तपाईँ यति गरिसके पछाडि यसमा यस्तो प्रकारको चाहिँ गेट ब्याक अन लगइन अथवा गेट ब्याक अन फेसबुक भनेर चाहिँ एउटा अप्सन आइरहेको छ। यसको अर्थ तपाईँको के हो भने साथीहरू, तपाईँले चाहिँ आफ्नो फेसबुक रिकभर गर्नको लागि एउटा महत्त्वपूर्ण कुराको जानकारी तपाईँसँग हुनु जरुरी छ, जुन कुराको बारेमा म तपाईँलाई अहिले यहाँ भन्दैछु। तपाईँको फेसबुक जुन फेसबुक छ त्यो चाहिँ एकाउन्ट तपाईँको पहिला जुन तपाईँले ब्राउजरमा चाहिँ प्रयोग गर्नुहुन्थ्यो, जुन ब्राउजरबाट तपाईँले त्यो फेसबुक चलाउनुहुन्थ्यो, सोही ब्राउजरबाट चाहिँ तपाईँले यो काम गर्नुपर्ने हुन्छ। किनभने फेसबुकले तपाईँको ब्राउजर हिस्ट्रीलाई सेभ गरेर राखेको हुन्छ र तपाईँले चाहिँ यदि यसरी रिकभर गर्न खोज्नुहुन्छ भने त्यो जुन आइडी छ त्यसलाई चाहिँ जुन ब्राउजरबाट तपाईँले पहिला लगइन गर्नुहुन्थ्यो, जुन ब्राउजरबाट पहिला लगइन भएको छ त्यही ब्राउजरबाट तपाईँले गर्नुभयो भने चाहिँ अब यहाँको अगाडिको प्रोसेस म तपाईँलाई भनिदिन्छु। यहाँबाट अगाडि तपाईँले चाहिँ आफ्नो एउटा गभर्मेन्ट आइडी यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गरिसके पछाडि तपाईँले चाहिँ आफ्नो एउटा पुरानो इमेल एड्रेस चाहिँ त्यो फेसबुक आइडीमा तपाईँले चाहिँ प्राइमरी इमेल चाहिँ तपाईँले त्यसमा राख्न सक्नुहुन्छ। यदि तपाईँको इमेल चाहिँ डिलिट भएको छ अथवा रिमुभ गरिएको छ भने पनि तपाईँले चाहिँ आफ्नो प्राइमरी इमेल चाहिँ त्यसमा तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँले चाहिँ अब यति भइसके पछाडि तपाईँले चाहिँ आफ्नो फेसबुक आइडीलाई चाहिँ त्यो इमेलको मार्फतबाट रिसेट गर्न सजिलैसँग सक्नुहुन्छ। यो कामहरू मैले पहिला पनि गरेको हुनाले यति गरिसके पछाडि तपाईँले चाहिँ पहिला आफ्नो गभर्मेन्ट आइडी चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हो। त्यसै गरी तपाईँले चाहिँ आफ्नो इमेल जुन पहिला इमेल एड्रेस तपाईँको फेसबुकमा थियो त्यही फेसबुकमा भएको इमेल एड्रेस चाहिँ फेरि तपाईँले इन्टर गरेर त्यो इमेल एड्रेसलाई चाहिँ फेसबुक आइडीसँग लिङ्क गर्न सक्नुहुन्छ। त्यति गरिसके पछाडि तपाईँले चाहिँ आफ्नो फेसबुक आइडी चाहिँ सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। र यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।